हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई आज हाम्रो भ्लगको नयाँ एपिसोडमा। आज चाहिँ म फेरि पनि यो जहिलेको काम हो हैन, अनि सब्जी बनाउन गइरहेको छु बिहानको खाना। सो हाम्रो बिहानको खानामा चाहिँ यस्तो यस्तो छ। अब अहिले म यो फर्सीको मुन्टा चाहिँ फ्रेस फ्रेस पकाउन गइरहेको छु। त्यसको लागि मैले यहाँनिर रातो खोर्सानी अनि लसुन र अदुवा यहाँ कुचाएर राखेको छु। सो let's get started है त। ल यहाँ अब तेल तातिसक्यो, अब म यहाँनिर पाँचफोर्न हाल्छु। अनि रातो खोर्सानी, लसुन र अदुवा, अब यसमा म चाहिँ थोरै नुन हालिदिन्छु। अब यतापट्टि चाहिँ म यहाँ चनाको दाल बसाउन आँटेको यस्तो छ, पखाली गरिराखेको हो। अब यो चनाको दाल यसरी हाल्ने यहाँनिर। अनि यसमा चाहिँ म अहिले नै नुन हालिदिन्छु क्या, ताकि सिटी लाग्दाखेरि उम्रेर नजाओस् भनेर यति नुन हालिदिन्छु। ल र यसरी गरेको चप गरेको, यो चाहिँ जसरी चप गर्दा पनि हुन्छ, केही फरक पर्दैन, गलिहाल्छ दालमा। त्यही भएर यो चाहिँ म प्याज हालिदिँदैछु यसमा सुरुमै। अनि यता टमाटर पनि काटेर राखेको छु, यो टमाटर पनि हालिदिन्छु ताकि यो दालसँगै गलोस् पछि झान्ने बेलामा। ल यति अहिलेको लागि चाहिँ। अनि सिटी लाउँछौँ हामी है त यसलाई 3-4 सिटी। यतापट्टि साग फर्सीको मुन्टा चाहिँ पाक्दैछ, लगभग पाक्न लागिसक्यो है यो चाहिँ। अन्त यसलाई अब पकाउने होइन पनि, साग काँचो काँचो मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर यत्तिको अँध्यारो आइरहेछ जस्तो छ। अनि साथीहरू, उहाँ चाहिँ मेरो बुढा, उहाँ चाहिँ यसरी नै हो, बिहानभरि सुत्ने, रातभरि मोबाइल चलाउने, फिल्म हेर्ने अनि यसरी सुत्ने। अहिले कति बज्यो भने नि, यहाँ मैले मेरो मोबाइल चार्जमा राखेको छु, बिहानको 7:32 मात्रै भएको छ। उहाँ चाहिँ 9-10 बजीसम्म सुत्नुहुन्छ यसरी। अनि जुरुक्क उठ्नुहुन्छ, नुहाउनुहुन्छ, टोइलेट गर्नुहुन्छ, फ्रेस हुनुहुन्छ, अनि खाना बस्नुहुन्छ। त्यसपछि फेरि उहाँको सेम रुटिन। कस्तो मजा छ हेर्नु त साथीहरू। आहा, यो क्यामेराबाट एक्लै सुट गर्नु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या, त्यही भएर यसरी यहाँ भाँडामा अड्काएर म यो पेस्ट बनाउँदैछु। यसमा चाहिँ मसला, जिरा, अदुवा, लसुन अनि त्यसपछि बेसार र नुन मैले मिक्स गरेर यसको यस्तो मसला बनाएको छु है। त्यसपछि हामी यसमा लगाउँछौँ। भेन्टामा चाहिँ यसरी मैले भन्टा, भेन्टा, बैगुन यसरी मैले काटेको छु, चिरेको छु यसरी बिच बिचमा। अनि अब यसमा हामीले यसरी मसला लगाउँछौँ। यसरी चाहिँ हामी मसला लगाउँछौँ अनि यसलाई तेलमा फ्राई गर्ने हो है। अब म सबै यसमा पनि अरूमा पनि लाउँछु अनि त्यसपछि एकैचोटि तपाईँहरूलाई तारेको बेलामा देखाउँछु है त। ल यता चाहिँ मैले तावा तताएर तेल हालिसकेँ। अब यो हाल्छु है वान बाई वान यसरी। तेल उछिटेर तर्सिन्छु भने साथीहरू, कति चारवटा जति अट्ला नि होइन यसमा। ओके गाइस, यो चाहिँ यसरी पाकिसकेपछि यस्तो कलरको हुन्छ क्या। अब सुरुमा यस्तो थियो नि त भान्डाको कलर, अनि अहिले चाहिँ यस्तो कलरको भयो। अब यसरी पल्टाएर हेर्दाखेरि डिप फ्राई भइसकेको छ क्या। अनि यसलाई यसरी अब अर्कोतिर पनि पल्टाउनु पऱ्यो नि त। अनि यसरी पाक्दाखेरि फुट्छ कस्तो मजाले, यसरी मजाले फुट्छ होइन। यसलाई पल्टाउने अनि पल्टाएर पनि पाक्न दिने क्या यसको बोक्रा। ल ल यसलाई चाहिँ अब घोल्नुपर्छ, फिट्नुपर्छ यसरी। फोन आयो फेरि मेरो।
त्यो भन्दाखेरि 6 बजे नै आउँछु भन्दै हुनुहुन्थ्यो, तर लास्टमा अहिले 8 बजीसम्म पनि आइपुग्नु भएको छैन।
खानासाना खाएर आउनुहुन्छ नि त, त्यही भएर टाइम लाग्यो होला।
मैले त 11 बजे आउनु, 10 बजे आउनु भनेको, ए, त्यो ढिलो मात्रै ढिलो खानु भनेर बाँकिसकेको भए पनि
चनाको दाल पकाएको यहाँनिर,
के को तरकारी?
चनाको
चना र आलु।
होइन, चनाको दाल हौ। तँलाई पनि खाना पकाउनु होला नि। ओ my God, ठ्याक्क भात बसायो यार।
भिडियो बनाउनु हुँदो रहेछ।
बोल्नु सोल्नु छैन साला, आएदेखि मोबाइल चलाएको चलाइ चलाएको चलाइ पुरा ब्याट्री लो भइन्जेलसम्म मोबाइल चलाएर। के बोल्छ है यिनीहरू अचेलको बच्चाहरू, मान्छेले नबुझ्ने। उयो पनि त्यसरी बोल्छ, यो पनि त्यसरी बोल्छ।
सासैले सासैले।
हेर कति गाली खान्छ मैले। के बोल्छ अब यस्तो गर्छ।
यो हेर्नु छोरी।
अनि दुई तिनचोटि के के भनेर सोध्छु कि त्यही पनि त्यस्तै गर्छ। अनि
ल यहाँ झगडा पर्यो, झगडा। हामी चाहिँ भाटभटेनी जान लागेको। यहाँ हुनुहुन्छ।
रेकर्ड हुँदैछ कि छैन?
हुँदैछ।
अन छ।
कहाँ जानु लागेको? के लिनु जानु लागेको हामी भाटभटेनी?
बुलतक बुलतक बुलतक।
किन मुख लुकाएको हौ?
यो त हुँदैन। ए, त्यो त हुँदैन नि, तर यो त टर्न हुन्छ होला नि त्यसरी।
ल के के किन्न लागेको हामीले आज भाटभटेनीमा?
बुलडग अनि ससेज अनि परवल अनि तरकारी।
ए घरको सामानहरू च्यालेन्जको लागि हो कि क्या हो? बुलडग चाहिँ
अनि
मुकबाङको लागि हो? हो त।
हुन सक्छ।
भाटभटेनी जाने भन्नुभएको, खै हराउनु भयो। भेना आउनु न। हजुर।
मलाई पर्खेको,
अनि ऊ हामी अघिदेखि पर्खिरहेको छौँ। खोइ
मासु लिन जान्छु भनेर
हो र, अनि हामी त अघिदेखि पर्खिरहेको छौँ त।
के को मासु खान्छ भनेर सोध्नु मलाई। के को मासु खाने अरे
मासु खाने अहिले?
अहिले बेलुका खानामा?
मलाई पर्खेको तिमीहरू।
अहिले त बुलडग
अनि ल जाउँ, भेना जानुहुन्न अरे। ल
अनि भेना रेडी हुनुहुन्छ त।
त्यही त भनेको, ऊ मोटे भेना। ल मैले भिडियो बनाइरहेको छु।
हेर न मेरो चप्पल आएर च्यातिर नजानु।
यहाँ टिकटक बन्दैछ यहाँ। ल अब हामी चाहिँ जाँदैछौँ भाटभटेनी।
प्योर युट्युबरवाला फिल आइरहेको, एकदम प्रोफेसनल।
ल अब हामी चाहिँ सिटी चढेर कन्टिन्यू गर्छौँ। ल हामी चाहिँ सिटी चढिसक्यौँ।
अँ भयो।
अब जाँदैछौँ भाटभटेनी।
यो त्यसमा प्रिन्ट लाइक मतलब फिङ्गर प्रिन्टहरू
तर देखिँदैन। यहाँ छौँ हाम्रो हिरोनी।
यही स्कर्ट किनेको भनेको अस्ति। अस्ति झरिसक्यो हौ।
आमामामा यस्तो पानीमा, यस्तो पानीमा आमामामामामामा आमामामा विराटनगर त डुब्न लागिसकेछ।
डुबिसक्यो एकैछिनमा,
एकछिन पानी के परेको, विराटनगर त डुबान, यहाँ पौडी खेल्ने भइसक्यो। कस्तो लागिरहेछ रियान्सा पानीमा भिज्दा? भाटभटेनी आएको पानीमा भिजेर फर्किराख्नु परेको छ।
एकैछिनमा एकदम रेड भइसक्यो त्यो पनि चार्ज नभएर।
ल है स्टार्ट।
त्यो आमा त्यो राख्नु पाइँदैन त्यसरी टाढो।
ल ल ल ल
पानी पनि खान पाइँदैन नि फेरि।
लास्टमा मात्रै खाने।
ल 1 2 3 लु।
ल
स्टार्ट।
Start start. जसले लास्टमा खान्छ त्यसले चाहिँ 100 रुपिस दिनुपर्छ नि फेरि दुईजनालाई। हार्नु पनि भएन, जितेकोलाई होइन हारेकोले चाहिँ दिनु पर्यो। त्यसपछि हाई कम्पिटिसन हुन्छ। हेर्न कसो गर्छ। स्मृतिले खाइसक्यो। कसले तिर्यो 200 रुपियाँ? तैँले सक्छ, कसैले सक्छ यो बुलडगलाई? यो अलरेडी आफै बुलडग हो।
कसैले बुझेन।
अनि यो त चपस्टिक मास्टर हो त झन्।
गरेर गरेर म मिलाउँदैछु।
ल ल क्यामेरा मिलाइराख्नु।
गरेर
फर्स्ट सेकेन्ड। ल स्मारिकालाई तिरी है 200 रुपिस। अनुहार
अब तपाईँले पनि दिनुपर्छ
केही पनि नभनिकन अहिले हारेपछि जे पनि भन्दा भइहाल्यो नि।
आमा त्यो भएन।
पार्किङ चार्ज भयो नि त।
हेर्न हेर्न
स्पोन्सर
हेर्न
मैले चाहिँ मेरो यहाँ केही पनि छैन।
हेर्न।
र प्लेयर बिचको त के भन्छ फाइट परिरहेछ।
ओके गाइस, यसपछि चाहिँ हामीले च्यालेन्ज सकेर ससेज खायौँ अनि त्यसपछि अरू अरू कामहरू थियो त्यो गऱ्यौँ। त्यो चाहिँ हामी अर्को भ्लगमा हेर्नेछौँ। आजको लागि चाहिँ यति नै। Thank you so much यति बेलासम्म हेरिदिनु भएकोमा। Please do comment, like, share and subscribe. Thank you.